स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कालिन्चोक हाइड्रो पावरको बारेमा छलफल गर्नेछौँ। यी कुराहरू मैले यहाँदेखि लिएर आएको छु। आजको हामी कालिन्चोक दर्शनको यी कुराहरू हेर्दै थियौँ। सर्वप्रथम हामी कम्पनीको आइपिओ को बारेमा हेर्छौँ। कम्पनीले चाहिँ 5 मेगावाटको साङ्गु खोला जलविद्युत आयोजना, जुन चाहिँ दोलखा जिल्लामा रहेको छ, त्यसलाई बनाउन लागिरहेको छ। र यसको चाहिँ कस्तो मोडेलमा हो त, कसैको रन अफ रिभर हुन्छ भने यो चाहिँ बुट मोडेलमा आधारित रहेको छ। कम्पनीको आइपिओ विवरण हेर्छ भने यो कम्पनीको पेड अफ क्यापिटल चाहिँ 55 करोड, यानि कि 55 लाख किता यसले आइपिओ निष्कासन गर्न लागिरहेको छ। र सार्वजनिक निष्कासन यानि कि पब्लिकको लागि 13,75,000 सेयर किता, जसको 25% हुन आउँछ, त्यो निष्कासन गर्न लागिरहेको छ। अनि त्यसै गरी परियोजनाको लागतमा हेर्छौँ भने 1 अर्ब 3 करोड यसको कुल लागत, यो जति 5 मेगावाट बनाउनलाई 1 अर्ब 3 करोड चाहिँ यसको कुल लागत रहेको छ। र यसको ऋण चाहिँ 70% ऋण र 30% भनेको आफ्नो क्यापिटलको आधारमा यो कम्पनीले आफ्नो हाइड्रो पावर बनाउनु भनेको कस्तो भनेपछि 70% यो कम्पनीले त्यो हाइड्रो पावर बनाउनको लागि यसले चाहिँ ऋण ल्याएको छ होइन, तर 30% भने आफ्नै पेड अफ आफ्नै क्यापिटल, जस्तै त्यहाँको लगानीकर्ताहरूले चाहिँ त्यो पैसा लगानी गरेर भनेको जस्तै 1 अर्बमा 70 करोड जति यसले ऋण ल्याएको छ, 30 करोड जति यसले के गरेको छ त साथीहरू, आफ्नै पैसाले बनाइरहेको छ। यसको आइपिओ निष्कासनको मिति 22 चैत 2082 रहेको छ र बिक्री प्रबन्धकको रूपमा RBB merchant banking, RBB merchant भने राष्ट्रिय वाणिज्य ब्याङ्कको मर्चेन्ट ब्याङ्किङको रूपमा रहेको छ। अनि हामी सञ्चालक समितिको बारेमा हेर्दै जान्छौँ भने सञ्चालक समितिमा इन्दिरा पन्त अध्यक्ष, अनि टङ्कलाल श्रेष्ठ सञ्चालक, हरिप्रसाद तिवारी सञ्चालक, भवानी पोखरेल सञ्चालक, रामचन्द्र उप्रेती सञ्चालक रहेका छन् यो हाइड्रो पावरमा। अनि अब यो कम्पनीको हामी रेटिङहरू हेर्छौँ भने चाहिँ केयर एनपी नेपालले यसलाई डबल बी रेटिङ दिएको छ, जसले के दर्शाउँछ त भन्दा यो कम्पनीमा लगानी गर्नु भनेको के हो त, मध्यम जोखिम रहेको छ भन्ने कुरा यसले चाहिँ दर्शाउँछ। त्यसै गरी नेटवर्थ प्रति सेयर, नेटवर्थ पर सेयर 2084-85 को आधारमा हेर्छौँ भने करिब 123.43 रुपियाँ रहेको छ। यसमा चाहिँ हामीले जस्तै 100 रुपियाँ लगानी गऱ्यो भने यो कम्पनीको नेटवर्थ 123 भने यो पोजिटिभ हो। 100 रुपियाँभन्दा माथि नेटवर्थ भएको कम्पनीलाई हामी पोजिटिभ मान्छौँ। इपिएस हेर्छौँ भने 2080-81मा एक्चुअल 6.51 रहेको छ र यो चाहिँ अपरेसनल इयर भनेको अहिलेको वर्षमा चाहिँ 0.53 यसको इपिएस रहेको छ। यो चाहिँ ब्याजको कारणले गर्दा, ब्याज तिर्नु पर्ने कारणले गर्दा यस्तो भयो। अनि यो प्रोजेक्टेड चाहिँ पछि भविष्यमा अनुमान गरिएको चाहिँ 10.13 रुपियाँ रहेको छ, जुनमा चाहिँ कतिको ग्रोथ आउन सक्छ त भन्दा 1811% ग्रोथ यो यसको तुलनामा यहाँ ग्रोथ आउन सक्छ भनेको छ। यो चाहिँ अब विद्युत उत्पादन भइसकेपछि, कम्पनी नाफामा गइसकेपछि यो इपिएस हामीले देख्न सक्छौँ। अनि त्यस पछाडि अर्को रहेको छ अब कुल सम्पत्ति कति रहेको छ साथीहरू। यो कम्पनीको कुल सम्पत्ति कति रहेको छ, 47,36,75,133 रुपियाँ रहेको छ। र त्यस पछाडि 2082-83मा हेर्छ भने 1 अर्ब 44 करोड 24 लाख 92 हजार 768 रुपियाँ। निर्माण सम्पन्न भइसकेपछि यसको मूल्याङ्कन गरिएको छ, 204%को ग्रोथ छ। अनि प्रोजेक्टेडमा चाहिँ 1 अर्ब 45 करोड 54 लाख 72 हजार 547 रहेको छ। पुँजी वृद्धिमा चाहिँ लगभग 1%को वृद्धि हामी देख्न सक्छौँ। अनि कम्पनीको खुद नाफा हेर्छ भने 1 करोड 46 लाख 51 हजार 599 रहेको छ। र अहिलेको अब प्रोजेक्टेड 82-83को हेर्छौँ भने कम्पनीले नाफा कमाएको भनेको 29,17,122 रुपियाँ, करिब माइनस 80%को चाहिँ यो के रहेको छ त घाटामा अहिलेको प्रोजेक्टेड 82-83मा चाहिँ यो देखाइरहेको छ। त्यसै गरी अब प्रोजेक्टेडमा हेर्छ भने 5 करोड 57 लाख 39 हजार 211 अब यो कम्पनी नाफामा जाने कुरा प्रोजेक्टेड अनुमान गरिएको छ, जसमा चाहिँ व्यावसायिक उत्पादन सुरु भइसकेपछि यो हुन्छ। अनि रिजर्भमा हेर्छ भने 19,34,794। त्यस पछाडि अहिले प्रोजेक्टेडमा चाहिँ 82-83को 2 करोड 43,23,805 रहेको छ। त्यसै गरी अब त्यस पछाडिको रिजर्भ हेर्छौँ भने 12 करोड 88 लाख 51 हजार।
454 चाहिँ अब प्रोजेक्टेड कतिको छ, 84-85मा चाहिँ यो देखिन सक्छ। पेड अफ क्यापिटल कति रहेको छ, 22 करोड 50 लाख रहेको छ। र अहिले अब 100 रुपियाँ पेड अफ क्यापिटलको हेर्छ भने 55 करोड यसमा रह्यो र स्थिर हुँदै हुँदै गएपछि राइट सेयर निष्कासन गऱ्यो भने चाहिँ यो पेड अफ क्यापिटल बढ्छ र बोनस सेयर थप्यो भने पनि बढ्छ। अब हेर्छ भने रिस्क भर्सेस रिटर्नमा चाहिँ ऋण भार कति रहेको छ, 70% ऋण, 30% भनेको के हो, क्यापिटलको आधारमा भरेको छ। त्यसै गरी अब छोटो अवधिमा हेर्छ भने 2082-83मा चाहिँ अब के हुन्छ त भन्दा नाफामा चाहिँ गिरावट आउने प्रक्षेपण चाहिँ गरिरहेको छ यो कम्पनीमा। त्यसै गरी एकल परियोजना भनेको यो कम्पनीको आफ्नो पैसा कमाउने माध्यम भने एउटा मात्रै परियोजना रहेको छ, जुन चाहिँ 5 मेगावाटको माथिको यो साङ्गु खोला जलविद्युत आयोजना, जुन चाहिँ दोलखा जिल्लामा रहेको छ। र यसबाट हामीले प्रतिफल पाउने सुरक्षित आय, किनकि अब एनईसँग पिपी गरिसकेपछि चाहिँ पिपी भनेको यसले उत्पादन गरेको सबै बिजुलीहरू नेपाल विद्युत प्राधिकरणले बेचेर अरू देशलाई चाहिँ निर्यात गर्ने गर्दछ, जसले गर्दा यसको विद्युत बिक्रीमा चाहिँ त्यति धेरै समस्या आउँदैन। र पर्चेजिङ पावर एग्रिमेन्ट भन्दा चाहिँ अब हिउँदको बेला कति रुपियाँ कति युनिटमा बेच्ने अनि कति रुपियाँ कति युनिटमा बेच्ने यो भयो। अनि 3% महसुल वृद्धि अनि कम निर्माण जोखिम भने 83% भौतिक प्रगति भइसक्यो भनेको यो कम्पनीको आयोजनाको 83% भौतिक प्रगति भइसकेको छ। र रिटर्न अन इक्विटी हेर्छौँ भने चाहिँ 15.6%, यो चाहिँ एकदमै आकर्षक रिटर्न अन इक्विटी हो, जसले गर्दा चाहिँ कम्पनीमा लगानीकर्ताको आकर्षण बढ्न सक्छ। अर्को मेन रिजन कम्पनीको नेटवर्थ पर सेयर पोजिटिभमा रहेको छ, जुन चाहिँ 126 रुपियाँ रहेको छ। अब कम्पनीले लाभांश दिने कुरामा हेर्छौँ भने 2084मा अब व्यावसायिक उत्पादन सुरु गरिसकेपछि कम्पनीले चाहिँ लाभांश दिन सक्छ र जसले गर्दा लगानीकर्ताहरूलाई बढी मुनाफा आउन सक्छ। र त साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र हाम्रो भिडियोमा केही कुराहरू र कमी कमजोरीहरू भएको कुराहरू औँलाइदिनु भयो भने हामी ती कुराहरू सुधार गरेर अझ राम्रो भिडियो लिएर हजुरहरू सामु उपस्थित हुनेछौँ। त्यतिन्जेल समयको लागि चाहिँ हजुरहरूको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा फेरि पनि आभार प्रकट गर्न चाहन्छु र हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस्। साथसाथै तपाईँले आफूलाई चाहिँ जति अध्ययनशील बनाउनुहुन्छ तपाईँले स्टक मार्केटको बारेमा त्यति धेरै ज्ञान प्राप्त गर्नुहुन्छ। भनिन्छ नि एउटा भनाइ, the more you learn the more you earn भनेको कुरा स्टक मार्केटमा ठ्याक्कै त्यही कुरा लागु हुन्छ र तपाईँसँग धैर्यताको कुरा पनि यो स्टक मार्केटले तपाईँको परीक्षण गरिरहेको हुन्छ, तपाईँसँग कति धैर्यता छ भन्ने कुरा। ल त साथीहरू, फेरि पनि हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस् र म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।